तिमीसँगै हाँस्ने अनि तिमीसँगै रुने, फेरि पनि जिन्दगानी तिमीसँगै कटाउने। तिमी आँखा बन्यौ भने मनभरि भन्न पाऊ।
तपाईँहरूको आँखा जुदाइ पनि एकदमै राम्रो देखेको छ। आँखा गीतको लास्ट सिन गर्नु चाहिँ कतिको गाह्रो भयो? आजको लाइटको थोपा आँसु झऱ्यो कि झरेन? मिलन राउतले चाहिँ ध्यान नराख्नु भयो कि भएन?
खै अब त्यति झरेन, तर त्यो बेला त।
ती माया गर्नेहरूको हरेकको ओठमा यही गीत होस्।
यो सिन गर्दाखेरि चाहिँ मिलन दाको गाली पनि नराम्रोसँग खाइयो, दुई थोपा आँसु नि झऱ्यो। सरी मिलन दा, आज भन्नुपर्छ मैले। मलाई त अलिक बेसी दिन मन थिएन क्या, हुन्छ नि डर लागेर, मतलब म गर्न सक्छु थाहा छ, तर अब
थोपा आँसु चाहिँ के को लागि थियो त?
गर्न नसकेर डर लागेर अप्ठ्यारो लागेर के के छ अब कति भनौँ म त्यो होइन।
वास्तवमा हिरोहरूलाई यस्तो ठुलो कसले जाडो गर्ने है भन्ने।
गल्ती चाहिँ नायिकाज्यूलाई पनि देखाउनु भएको थियो सुन्दाखेरि होइन, उहाँले समय नै दिइरहनु भएको छैन भन्ने कुराहरू गरिरहनु भएको थियो क्या, त्यो चाहिँ कतिको सत्य हो त्यो पनि? बिल्कुल होइन।
खोइ यो कुरा चाहिँ कहाँबाट आयो मलाई पनि थाहा छैन।
वास्तवमा हिरोहरूलाई यस्तो ठुलो कसले जाडो गर्ने है भन्ने। सबैलाई ह्याप्पी गुरु पूर्णिमा। ल thank you छोरी, एकदमै राम्रो। जय वरवधु। यही गर्न आएको हो।
नारायण हरिओम हरे कृष्ण।
फर्स्ट टाइम छिरा नि। ओहो
Thank
नायिका, सर्वाधिक रोजाई र खोजाइको नायिका आँचल शर्मा। अब आँचलजीको वर्णन जति गरे पनि कम हुन्छ। आँचलजीले आफूलाई फिट राख्नलाई र हिट बनाउनलाई के नै बाँकी राख्नु भएको छ, मेहनत त्यति धेरै गर्नुभएको छ। एक्चुली जोरदार ताली, most beautiful, gorgeous, talented actress Aanchal Sharma. Aanchal नहीं, बीचमा सेन्ट्रल एट्र्याक्सन। फेरि आँचल जहाँ उभिने फेरि क्यामेरा त्यही हुन्छ, मेरै छेउमा आएको हो तिमी। Thank you. अब यो फिल्मबाट नायकको रूपमा भित्रिनु भएको छ, डेब्यू गर्नुभएको छ विवेक कर्मचार्यले। अब क्यामेरा विवेकतिर, राम्रै मेहनत गराउनुहुन्छ र त्यो मेहनत विवेकले गरेको छ। ल, विवेकलाई धेरै धेरै शुभकामना, सफलताको शुभकामना। मेरो भाइ सुपर हिट हुनुपर्छ। एक्चुली जोरदार ताली विवेक कर्मचारीजीका लागि। ऊर्जा छ, त्यो बेजोड छ र उहाँको ऊर्जाको अगाडि मयु भन्ने पनि फेल खान्छन्। त्यो नाम हो किरण केसी। आदरणीय किरण केसी दाई हो, कति इनर्जेटिक मान्छे हुनुहुन्छ। आफ्नो लागि आफै ताली सिठी सब बजाउन सक्नुहुन्छ, अरूका लागि त झन् दाइ क्या इनर्जी छ हजुरको। हो, अब कलाकारको नाम लिँदै जान्छु म। फिल्ममा गरिमा शर्मा, गरिमाजी हुनुहुन्छ, नायिका गरिमा शर्मा। बिजु पार्की, आउनुहोस् बिजुजी, खतरा डान्सर कलाकार बिजु, र बिजुको डान्सको म फ्यान हो। बिजु खुसी लाग्यो। फिल्ममा सरिता लामिछाने हुनुहुन्छ सरिताजी अनुपस्थित। फिल्ममा कुसुम शर्मा हुनुहुन्छ, कुसुमजी अगाडि आउनुहोला। सृष्टि खड्का, सृष्टिजी। हिमेश पन्त, हिमेशजी आउनुहोस्। अब हिमेशको बारेमा मैले धेरै कुरा भनिराख्नै पर्दैन, हिट मान्छे, फिट मान्छे हिमेश। चलचित्र यात्रा सुखद रहोस्, शुभकामना। त्यसपछि राजनीति यात्रा। अब हामी वर एन्ड वधुको तिमीसँग बोलको गीत हेर्छौँ। अन्जु पन्त र प्रताप दासको स्वर हो यो, अर्जुन पोखरेलजीको सङ्गीत हो, लेखु सयात्रीले लेख्नु भएको हो। अब यो गीत हेरिसकेपछि अनि सम्बन्धित केही व्यक्तित्वलाई भेट्छौँ। अर्जुन पोखरेललाई एक्चुली जोरदार ताली, कस्तो मिठो मेलोडी, सम्पूर्ण टिमलाई बधाई, अडियो टिमलाई। त्यस्तै गरी भिडियो, वाउ वाउ फ्याक्टर छ भिडियोमा, एक्चुली जोरदार ताली भिडियो टिमलाई। अनि फेरि केमिस्ट्री वाइज आँचल र विवेक कति राम्रो देखिया, आहा। अब अगाडि आमन्त्रण गरे आँचल शर्मा, विवेक कर्मचार्य, दुवैजना अगाडि आउनु होला प्लिज। बिचमा आउनुहोस् है। उत्तम सर, कस्तो लाग्यो त आफ्नो हिरोको यो पर्फर्मेन्स? हाम्रो वडा अध्यक्ष सरलाई सोध्दैछु म, कस्तो लाग्यो तीबाट? दामी, thank you.
तिमीसँगै हाँस्ने अनि तिमीसँगै रुने, फेरि पनि जिन्दगानी तिमीसँगै कटाउने। तिमी आँखा बन्यौ भने मन भानी भन्न पाऊ, सबको सामु तिमीलाई जिन्दगानी भन्न पाऊ।
सब अधिकार मैलाई मात्रै होस्। ओहो ना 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 ना। मैले प्राइज जितिनँ होला अब।
दामी दामी होइन, यहाँ त बोनस सहित आउने भयो।
सर्वप्रथम सबैजनालाई नमस्कार। तपाईँहरू सबैजना यहाँ आइदिनु भयो, उपस्थित हुनुभयो। First of all I like to thank Milan sir. उहाँले मलाई विश्वास नगर्नु भए सायद म यहाँ आउँदिनँ थियो होला आज। उहाँले मलाई विश्वास गर्नुभयो, उहाँले मलाई अपर्च्युनिटी दिनुभयो, अनि thank you so much Milan sir. And I would like to thank Aanchal पनि, उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। उहाँले she never treated me like a newcomer हुन्छ नि, जहिले सपोर्ट गर्नुभयो, यो गर्दा हुन्छ, यो गर्दा हुन्छ भनेर, किनकि उहाँलाई त आइडियाहरू छ धेरै, अनि उहाँले आइडियाहरू पनि सेयर गर्नुभयो। Thank you. And I would like to thank Kabiraj दाई पनि, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभयो, किनकि उहाँ नै हुनुहुन्थ्यो गीतको बेला सबै। अनि हाम्रो डिओपी सर सुदीप दाई, गिरिराज दाई, अनि thank you Biju दाई, thank you Rabindra दाई, thank you Himesh, अनि सबैजना उहाँहरू म्युजिसियन दाईहरू तिनजना पनि thank you, thank you so much.
Thank you Naresh दा। र ड्यासमा आसीन हुनुभएको सबै मेरो अग्रजलाई नमन भन्दै यहाँहरू सबैजना आइदिनु भयो, हामीलाई साथ दिन, सपोर्ट दिन, माया दिन, त्यसको लागि अथाह धन्यवाद। र गुरु पूर्णिमाको सम्पूर्ण तपाईँहरू मेरो गुरु जस्तै हो, कहिलेकाहीँ औँलाइदिनुहुन्छ, कहिलेकाहीँ सताइदिनुहुन्छ, कहिलेकाहीँ गाली गर्नुहुन्छ। सो सबै मेरो गुरुहरूलाई पनि गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। र म चाहिँ यसपालि गीतको बारेमा अलिक बेसी बोल्न, मतलब के भन्न चाहन्छु, हाम्रो अर्जुन दाई अनि लेखुजी, प्रतापजी, अन्जुदी अनि हाम्रो कोरियोग्राफर कविता, उहाँहरूलाई चाहिँ स्पेसल धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले यति मिठो गीत सृजना गरिदिनु भयो र हामीलाई त्यो गीतमा अभिनय गर्न दिएको मौकाले चाहिँ हामीले त्यसमा अझ सुनमा सुगन्ध थप्न पायौँ जस्तो लाग्छ फिल्ममा यो गीतले। सो यो गीतले एकदमै ठुलो भूमिका खेल्छ, किनकि जहिले आफै गुनगुनाउने हामी तिनजना रोमानियामा पनि यो गीत प्ले गर्दै सुनिरहेको हुन्थ्यौँ र कहिले पस्किने होला यो तपाईँहरूमाझ, दर्शकमाझ कहिले पठाउने होला भन्ने चाहिँ एकदमै त्यो पठाउन मन थियो र आज हजुरहरू सबैले हेर्नुभयो, मन पराइदिनुहुन्छ, हामीलाई सपोर्ट गरिदिनुहुन्छ भनेर चाहिँ आश लिएको छु मैले। अनि thank you Milan दा। एट the and भनेको यो अपर्च्युनिटी सबै जुरेको नै मिलन दाले गर्दा हो। So thank you, it was wonderful, thank you.
Thank you.
अनि विवेकको बारेमा भन्नुपर्दा चाहिँ न्यू कमर जस्तो थिएन र he was very supportive अनि एकदमै ज्ञानी गुड गाई भन्छु म। मिलन दालाई पनि एकदमै सुन्ने, मतलब अरू बेला हुन्छ नि त एउटा नयाँ सुन्ने कि नसुन्ने यस्तो हुन्छ नि, तर he was very good guy अनि एकदम सिक्न प्रयास गर्ने मान्छे। So I wish him all the best. Thank you.
र दुवैजनाको जोडी बडो सुन्दर देखिया छ। सफलताको शुभकामना।
सो मेरो फर्स्ट क्वेसन चाहिँ विवेकजीलाई नै म सोधिहाल्छु है, एक्टरलाई सोधिहाल्छु है। तपाईँ त फिल्ममा आँचलजीलाई देखेर यति धेरै ट्वाक गर्नुभएछ कि त्यसको चाहिँ अलिकति प्रभाव चाहिँ तपाईँको अभिनयमा पनि पर्यो कि भन्ने देखिरहेछ होइन? फिल्ममा पनि कतै यस्तो त हुँदैन नि भनेर, किनभने सायद अलिकति डिसपोइन्ट चाहिँ हामी भयौँ कि भन्ने लागिरहेछ हामीलाई पछि हेरेर चाहिँ होइन? तपाईँले जसरी भन्नु पनि हामी सपोर्ट गरिरहेछौँ भनेर, तर त्यो सपोर्टको प्रतिफल चाहिँ अलिकति नदेखेको हो कि भन्ने हामीलाई लाग्यो। तपाईँलाई चाहिँ के लाग्छ?
होइन, त्यहाँ अब बाहिर मैले बुझेअनुसार चाहिँ बाहिर काम गर्न अलिक सजिलो छैन क्या तपाईँको यहाँको जस्तो, किनकि सानो टिम हुन्छ, थोरै हुन्छ। अब हामी एकदम रसमा काम गरेको हो क्या तपाईँको यहाँ लगभग हामीले 36 आवर पनि वर्क गरेर जस्तो लाग्छ, किनकि ट्रेलरको उस हामीले एउटा ठाउँमा सुट गर्ने बेला, अनि मुभीमा तपाईँले त्यस्तो पाउनु हुँदैन।
सो मिलन सरलाई पनि सोधिहाल्छु। मिलन सर, फिल्म रिलिज हुन अलिकति समय नै लाग्यो है। अब न्युजहरूमा त हामीले थुप्रै कुराहरू सुनिरह, देखिरह, कति कुरा आफैले भनि पनि रह होइन? प्रत्यक्ष तपाईँको मुखबाट सुनौँ न, आखिर ढिलाइ किन भयो भनेर।
यस्तो हुन्छ, सिनेमा बनाउन सजिलो छैन, सिनेमा मेकिङ हामीले सोचेको जस्तो सजिलो छैन र हिजोको सिनेमा मेकिङ र अहिलेको सिनेमा बिल्कुल फरक छ। हिजोको जुन बजेटमा सिनेमा बनिन्थ्यो अहिले त्यो बजेटमा सिनेमा बनाउनु एकदमै गाह्रो हुन्छ। देशको सिचुएसन सबैजनालाई अवगत भएकै कुरा हो। यो देशको सिचुएसनले गर्दाखेरि तलमाथि धेरै भएको छ। यो अनि हाम्रो मात्रै सिनेमा होइन, धेरै सिनेमाहरू भइराखेको हुन्छ र त्यसमा पनि अलिकति हामीले झन् अझ त्यसलाई वर्कआउट गर्ने मौका पायौँ। म त जे भयो राम्रै भयो भनेर भन्छु। अलिकति टाइम लागेको हो तर परिस्थितिले गर्दाखेरि।
सो यसको गल्ती चाहिँ नायिकाज्यूलाई पनि देखाउनु भएको थियो सुन्दाखेरि होइन, उहाँले समय नै दिइरहनु भएको छैन भन्ने कुराहरू गरिरहनु भएको थियो क्या, त्यो चाहिँ कतिको सत्य हो त्यो पनि?
खोइ यो कुरा चाहिँ कहाँबाट आयो मलाई पनि थाहा छैन। अहिले भर्खरै मैले हाम्रो त्यो मेन चाहिँ त्यो अलिकति अब देशको परिस्थिति बुझ्नुभयो नि तपाईँहरूले। अहिले सबै नेपाल मात्रै होइन, वर्ल्ड वाइडै अलिकति फाइनेन्सियल्ली अलिकति तपाईँको कमजोर भएको अवस्था छ ठुल्ठुला देशहरू पनि, त्यसमा पनि हाम्रो देशलाई त धेरै प्रभाव पर्ने नै भयो। त्यो प्रभावको एउटा ऊ हो।
मिलन सर,
हजुर,
यो अहिले कस्तो ट्रेन्ड चलिरहेछ भने अब फिल्ममा लगो लगो गीत चाहिँदैन के, त्यो मान्छेलाई त्यो 1 मिनट होइन 10 सेकेन्ड 30 सेकेन्ड भए पनि स्किप गरेर चाहिँ अगाडि जाउँ जस्तो लाग्छ क्या होइन। यो समय बदलिरहेछ, तपाईँ चाहिँ किन बदलिन नसक्नु भएको? आजकल फिल्ममा गीतको त्यति जरुरी छैन होइन, यसलाई कसरी तर्क गर्नुहुन्छ तपाईँ?
म अझ झन् तपाईँलाई अझ झन् अझ खुलाएर भन्छु, यो गीतमा एउटा गीत मात्र होइन, दुईटा मात्र होइन, तिनवटा मात्र होइन, चारवटा गीत एक महिनाभित्रमा रिलिज हुँदैछ। सङ्गीत बिनाको जीवन हामी कल्पना पनि गर्न सक्दैनौँ। सङ्गीत अति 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 आवश्यक। तपाईँ घरमा बस्दाखेरि एउटा चराले पनि एउटा सङ्गीत त्यो धुन उत्पादन गरिरहेको हुन्छ, त्यसमा हामी रमाइरहेको हुन्छौँ। फरक यति हो, अब यो चाहिँ विभिन्न चाहिँ हामीले इन्स्ट्रुमेन्ट गरेर कम्पोजिसन गरेर चाहिँ गीत बनाउँछौँ। र मलाई लाग्छ के हो भनेदेखिलाई अहिले जुन खालि गाउँकै मात्रै ट्रेन आइरहेछ चलचित्र, हामी चाहिँ सबैजनाले चाहिँ एकै किसिमको ट्रेन पछ्याइराखेको अवस्थामा यस्ता किसिमको चलचित्रहरू पनि आउन् न, अनि मान्छेले इन्जोय गरौँ, खुसी हुन्। जस्तै अब तपाईँ यो गीत सुन्दाखेरि चाहिँ मलाई कस्तो फिल हुन्छ भने पर्सनल्ली चाहिँ नि रोमान्टिक गीत छ, राम्रो कम्पोजिसन गर्नुभएको छ, म आफै रोमान्टिक हुन्छु, खुसी हुन्छु क्या पर्सनल्ली म चाहिँ। र मलाई लाग्छ माया गर्ने जोडीहरूलाई यो गीत आवश्यक छ, यो गीतले पक्कै पनि छुन्छ जस्तो मलाई लाग्छ। मलाई लाग्छ आज बेलुकादेखि नै टिकटक र रिलमा व्यापक हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि नेपाली चलचित्रलाई हामीले चाहिँ सङ्गीत राख्नै पर्छ जस्तो लाग्छ, नत्र त अर्जुन पोखरेल जस्तो त हराइगयो नि, जोगाउनु पऱ्यो नि उहाँलाई।
विजय सर, जस्तो पहिला तपाईँका गीतहरू हामीले धेरै हेरेका हो कि होइन, अनि गीत र कथा पनि म्याच हुन्थे होइन। आजकल तपाईँले फेरि अभिनयमा पुनरागमन गर्नुभएको छ, गीतमा खेलु खेलु लाग्छ कि लाग्दैन तपाईँलाई?
अघि मैले यही कुरा भन्नु आँटेको थिएँ, तर नरेशले सुरुमै धेरै बोल्ने होइन, छोटो मात्रै बोल्नुपर्छ भनेको हुनाले मैले बोलिनँ, तर तपाईँले मलाई मौका दिनुभयो। मलाई एकदमै खेल्न मन लाग्यो अर्जुन भाइ, तपाईँको सङ्गीतमा, प्रताप भाइको आवाजमा होइन, अभिनय यो समयमा पनि मैले पाएँ भने अभिनय डेफिनेटली गर्छु। मलाई आजभन्दा 30-35 वर्ष अगाडि लिएर गइदिनु भयो तपाईँहरूको सङ्गीतले, निर्देशकको निर्देशकीय क्षमताले होइन, अनि विवेक र आँचलको अभिनयले गर्दाखेरि चुमेर सुगन्धी फुल पनि देखेँ, आँखामा ठ्याक्क आइहाल्यो, अनि यो बाटो कहाँ जाने पनि आयो होइन, तिमी मेरो म तिम्रो, यो सबै हिट गीतहरू फ्ल्यासब्याक आयो है। अनि कस्तो लाग्यो भने अब पाए त म पनि खेल्छु है, किन छोड्ने र, डेफिनेटली खेल्छु।
अहिले रोज्नु पऱ्यो भने तपाईँले कसलाई जोडी बनाउन चाहनुहुन्छ क्या फिल्मको
अहिले
स्क्रिनमा चाहिँ?
मेरो मसँग अहिले खेलेको भने हाम्रो के अरे सरिता लामिछाने बहिनी, definitely she is looking very good with me होइन। अनि करिश्मा, या करिश्मासँग पनि काम गरेको मैले पहिला। अर्को पाए चाहिँ क्रिस्टीलाई नै बोलाएर फेरि एकचोटि गीत खेल्थ्यो होला। हाम्रो जोडी त्यतिखेर, अहिले अब विवेक र आँचलको जस्तो राम्रो मिलेको जोडी भन्ने होइन, त्यतिखेर विजय लामा र क्रिस्टी मैनालीको जोडी पनि राम्रो भन्ने गर्थ्यो। So thank you so much.
आँचलजीलाई पनि एउटा सोधिहालौँ है, यो वधुले कस्तो वर पाउँदैछिन् त त्यो
रियल लाइफमा कि फिल्ममा? त्यही त, फेरि म त एकछिन कन्फ्युज भयो नि, के भयो। वर कस्तो पाउँछिन् होला? हो, खासमा त्यही नै हामीले चाहिँ वर एन्ड वधु टाइटल राखेकै त्यो सरप्राइज होस् भनेर, कस्तो चाहिँ पाउँछिन् होला, कस्तो चाहिँ छ यो वर होइन, यो वर भइरहेको वरभन्दा स्पेसल छ या छैन होइन, राम्रो छ या छैन, मिलेको छ या छैन भन्ने चाहिँ यही कौतूहलता पैदा होस् भनेरै यो हामीले वर वधु नाम राखेको हो। सो अब धेरै दिन छैन, भदौ 17, त्यति बेला सँगै बसेर हेरौँला अनि डिस्कस गरौँला। 14 भदौ 14, त्यति बेला डिस्कस गरौँला। Thank you.
आँचलजीसँग रोमान्टिक हुन कतिको सहज भयो कि गाह्रो भयो? किनभने तपाईँहरूको आँखा जुदाइ पनि एकदमै राम्रो देखेको छ। आँखा
होइन, सुरुमा त अलिअलि गाह्रै भएको थियो, तर सजिलो भयो पछि, किनकि युज टु पनि भयो। अनि त्यो अब फर्स्ट डे त अलिकति सबैलाई गाह्रै हुन्छ जस्तो लाग्छ, अनि बिस्तारै अब कम्फर्टेबल हुँदै गएपछि सजिलो भयो रोमान्स गर्न पनि।
यो गीतको लास्ट सिन गर्न चाहिँ कतिको गाह्रो भयो?
मलाई सोध्नुहोस्, मिलन दाई केही भन्ने कि त्यो दिनको सिनको बारे? मिलन दालाई दिन्छु म सर्टलाई त्यो
आँचलजी नै भन्नुहोस् न।
यो सिन गर्दाखेरि चाहिँ मिलन दाको गाली नि नराम्रोसँग खाइयो, दुई थोपा आँसु नि झार्यो। सरी मिलन दा, आज भन्नुपर्छ मैले, दुई थोपा आँसु नि झार्यो। तर एट the and आज आएर हेर्दा आफूलाई ओ मैले खत्रै गरेछु क्या हो त्यो भने जस्तो लागेको थियो। मलाई त अलिक बेसी दिन मन थिएन क्या, हुन्छ नि डर लागेर, मतलब म गर्न सक्छु थाहा छ, तर अब त्योभन्दा बेसी दियो भने लाभ, किन मैले कहिले नगरेँ। कविता पनि हुनुहुन्छ साँच्ची, कवितालाई कवितै चेन्ज गर्नु मिल्दैन, जसरी भए पनि यो के गर्ने कसरी गर्ने भनेर एकदम छटपट्याएको थिएँ। तर एट the and मिलन दाले चाहिँ यसलाई राम्रोसँग उतार्ने कोसिस हाम्रो हो, कवि र म छँदैछौँ, तिमी चिन्ता नगर। सो हामी राम्रोसँग प्रेजेन्ट गर्छौँ। सो प्रेजेन्टेसन चाहिँ एकदमै चित्त बुझ्दो भएको छ त्यो सिनको। सो I like it.
दुई थोपा आँसु चाहिँ के को लागि थियो?
गर्न नसकेर, डर लागेर, अप्ठ्यारो लागेर के के छ अब कति भनौँ म त्यो होइन, एज एन एक्टर हो, तर त्यो जिन्दगी अब त्यो कहिले गरेको थिएन नि त मैले। सो त्यो अलिकति अडनेस, त्यो अलिकति ला के होला भोलिको दिनमा आउँदाखेरि कसरी होला, कसरी प्रेजेन्ट होला भन्ने चाहिँ डर थियो। तर यति ब्युटिफुल्ली प्रेजेन्ट हुन्छ भन्ने चाहिँ सोचेको थिएन मैले, त्यो भएर पनि होला सायद, तर एकदमै ब्युटिफुल्ली प्रेजेन्ट भएको छ र I'm glad मैले राम्रो गरेँ भनेर।
आँचलजी, तपाईँ यतिको बोल्ड हुनुहुन्छ होइन? तपाईँ के अरे रियल लाइफमा त बोल्ड हुनुहुन्छ होइन, रियलमा चाहिँ तपाईँलाई गाह्रो भएको हो बोल्ड हुनलाई?
होइन, म रियल लाइफमा पनि यस्तो सिनहरूको कुरा सोध्नु हो भने म त्यति बोल्ड इनफ त होइन। बोल्ड केलाई भन्ने भन्ने हो, अब बोल्न अब केलाई बोल्ड भन्नु भन्ने भन्ने हो क्या, त्यो बोल्ड सिनै पर्दैन, त्यो त रोमान्टिक सिन हो। सो I think म रियल लाइफमा नि त्यति रोमान्टिक छैन कि।
विवेकजी, हजुरको चाहिँ दुई थोपा आँसु झऱ्यो कि झरेन? मिलन दासले चाहिँ हातमा रोक्नु भयो कि भएन?
फेरि अब त्यति झरेन, तर त्यो बेला त।
हस्, अब कार्यक्रम सकाउँ। Thank you so much यहाँहरूको उपस्थितिका लागि। वर एन्ड वधु टिमलाई बधाई, आँचल र विवेकको जोडीलाई बधाई, साह्रै सुन्दर देखिया छ। मिलन सरकारलाई बधाई, सम्पूर्ण टिमलाई बधाई। यो गीतले एउटा उचाइ यसरी चुमोस् कि माया गर्नेहरूको हरेकको ओठमा यही गीत होस्। तिमीसँगलाई पूर्ण सफलताको शुभकामना। भदौ 14बाट वर एन्ड वधु रिलिज हुँदैछ वर्ल्ड वाइड। धेरै धेरै शुभकामना, बधाई मिलन सरकार, बधाई। Thank you. जय होस् यहाँहरूको, जय होस्। Thank you.